मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रेमी जय मसीह। आज हामी इस्टर सन्डे मनाइरहेका छौँ। धेरै मानिसहरूका लागि यो एउटा चाड हो, खुसी मनाउने दिन, परिवारसँग भेटघाट गर्ने दिन। तर बाइबलले बताउँदछ कि यो केवल एउटा चाड मात्र होइन। यो दिन मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण घटनाको सम्झना हो, येशू ख्रीष्टको पुनरुत्थान भएको दिन। यदि हामीले यसलाई गहिराईमा बुझेनौँ भने हामीले यसको शक्ति गुमाउँछौँ, किनकि इस्टरको सन्देश केवल येशू उठ्नुभयो अथवा येशू बौरेर उठ्नुभयो भन्ने जानकारी मात्र होइन। यो येशू किन मर्नुभयो र किन बौरेर उठ्नुभयो र त्यसले मेरो जीवनमा के अर्थ राख्छ भन्ने कुरा हो। प्रेरित पावलले पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 3 र 4 पदमा सुसमाचारलाई यसरी बताउनुहुन्छ, ख्रीष्ट हाम्रो पापका निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। यहाँ तीनवटा कुरा छन्, मृत्यु, गडाजवाई र बौरी उठाई। यी तीनवटै बिना सुसमाचार पुरा हुँदैन। तर हामी सिधै पुनरुत्थान अथवा बौरी उठाइमा जानु अघि एउटा गहिरो प्रश्न सोध्नुपर्छ, येशू किन मर्नुभयो त? किन क्रुस आवश्यक थियो त? बाइबलले बताउँदछ कि समस्या परमेश्वरमा होइन, समस्या हामीमा छ। रोमी 3 अध्यायको 23 पदले भन्छ, सबैले पाप गरेका छन्। पाप भनेको केवल खराब काम गर्नु मात्र होइन, यो परमेश्वरबाट टाढा हुनु हो, आफ्नै बाटो रोज्नु हो। हामी बाहिरबाट राम्रो देखिन सक्छौँ, तर भित्र हामी परमेश्वरको महिमाभन्दा टाढा गएका हुन्छौँ। यही कारणले गर्दा संसारमा दुःख, अन्याय, भय र अनन्त मृत्यु छ। रोमी 6 अध्यायको 23 पदले स्पष्ट भन्छ, पापको ज्याला मृत्यु हो। यसको अर्थ केवल शारीरिक मृत्यु होइन, परमेश्वरसँगको सम्बन्ध टुट्नु हो। मानिस आफैले यो समस्या समाधान गर्न सक्दैन। धर्म, कर्म, राम्रो व्यवहार यी सबै राम्रो हुन्, तर यसले पापको जरालाई हटाउन सक्दैन। यही ठाउँमा सुसमाचार सुरु हुन्छ। जब हामी आफैलाई बचाउन सक्दैनौँ, तब परमेश्वरले पहल गर्नुभयो। रोमी 5 अध्यायको 8 पदले भन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। ध्यान दिनुहोस् त, हामी राम्रो हुँदा होइन, योग्य हुँदा पनि होइन, तर हामी पापी हुँदा उहाँ मर्नुभयो। क्रुसमा के भयो त? क्रुसमा कुनै दुर्घटना थिएन, त्यो परमेश्वरको योजना थियो। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले भन्छ, जो पाप हुनु जान्नुहुन्न उहाँलाई हाम्रो निम्ति पाप बनाइयो। यसको अर्थ हाम्रो पापको सजाय येशूमाथि राखियो। उहाँ निर्दोष हुनुहुन्थ्यो, तर दोषीको ठाउँ लिनुभयो। यसलाई बुझ्न एउटा साधारण उदाहरण लिन सकिन्छ। कल्पना गर्नुहोस्, तपाईँ अदालतमा उभिनु भएको छ, तपाईँ दोषी हुनुहुन्छ र न्यायाधीशले सजाय सुनाउनुपर्छ। तर अचानक न्यायाधीश आफै उठेर भन्छन्, सजाय म भोग्छु। त्यो न्यायाधीश अन्याय गर्दैछन्, बरु न्याय पुरा गर्दैछ र प्रेम देखाउँदैछ उसले अन्याय गरेको छैन। यही कुरा क्रुसमा भयो प्रिय हो। न्याय पनि पुरा भयो र प्रेम पनि प्रकट भयो। तर यदि कहानी यतिमै सकिन्थ्यो भने त्यो अधुरो हुन्थ्यो। यदि येशू मरेर चिहानमै बस्नुभएको भए हामी अझै अनिश्चिततामा हुन्थ्यौँ। के उहाँको बलिदान स्वीकार भयो त? के पाप साँच्चै क्षमा भयो? त्यसैले पुनरुत्थान आवश्यकता छ। जब येशू तेस्रो दिनमा बौरेर उठ्नुभयो, त्यो केवल एउटा चमत्कार मात्रै थिएन, त्यो एउटा घोषणा थियो, काम पुरा भयो भन्ने कुराको घोषणा। परमेश्वरले देखाउनुभयो कि क्रुसमा भएको बलिदान पर्याप्त थियो। रोमी 10 अध्यायको 9 पदले भन्छ, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरले उहाँलाई मृत्युबाट बौरेर उठाउनु भयो भन्ने विश्वास गर्यौ भने तिमीले उद्धार पाउनेछौ। किन पुनरुत्थानमा विश्वास आवश्यक छ त? किनकि यसले देखाउँछ कि येशू केवल एक शिक्षक मात्र हुनुहुन्न, केवल भविष्यवक्ता मात्र हुनुहुन्न, तर जीवित प्रभु हुनुहुन्छ। पुनरुत्थानले तीनवटा कुरा प्रमाणित गर्छ। पहिलो, पापको मूल्य पूर्ण रूपमा तिरिएको छ।
दोस्रो, मृत्यु पराजित भएको छ। र तेस्रो, येशू आज पनि जीवित हुनुहुन्छ र मानिसहरूलाई बचाउन सक्नुहुन्छ। धेरै मानिसहरू धर्मको खोजी गर्छन्, शान्तिको खोजी गर्छन्, तर उनीहरू जीवित उद्धारकर्तालाई चिन्न सक्दैनन्। इस्टरको सन्देश यही हो, हामी मृत धर्मलाई होइन, जीवित ख्रीष्टलाई अनुसरण गर्छौँ। अब प्रश्न आउँछ, यो सबै कुरा थाहा पाएपछि हामी के गर्ने, हामीले के गर्ने त? सुसमाचार केवल सुन्नका लागि होइन, प्रतिक्रिया दिनका लागि हो। पहिलो, पश्चाताप। यसको अर्थ केवल माफ गर भन्नु मात्र होइन, आफ्नो जीवनको दिशा परिवर्तन गर्नु हो। पापबाट फर्किनु, आफ्नै बाटो छोड्नु र परमेश्वरतिर फर्किनु। दोस्रो, विश्वास। विश्वास भनेको केवल दिमागले मान्नु मात्र होइन, हृदयले भरोसा गर्नु पनि हो। आफ्नो प्रयास, आफ्नो धार्मिकता छोडेर यीशुले गरेको काममा निर्भर हुनु हो। तेस्रो, स्वीकार। यीशुलाई केवल उद्धारकर्ता मात्र होइन, प्रभु भनेर मान्नु हो। यसको अर्थ अब म आफ्नो जीवनको मालिक होइन, उहाँ अथवा प्रभु हुनुहुन्छ। प्रिय मित्र, इस्टरको सन्देश व्यक्तिगत छ। यो केवल इतिहास होइन, यो तपाईँको निम्ति निम्तो हो। तपाईँ जहाँ जानुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, येशू तपाईँलाई बोलाइरहनु भएको छ। सायद तपाईँभित्र खालीपन छ, सायद तपाईँले धेरै प्रयास गर्नुभयो तर शान्ति भेट्टाउन सक्नुभएको छैन। तपाईँ भित्र भित्रै रोइराख्नु भएको छ। रातभरि तपाईँ आँसुले आफ्नो सिरानी भिजाउनुहुन्छ। तपाईँको मनभरि चिन्ता छन्, फिक्री छन्। तपाईँले केही पनि उपाय पाउनु भएको छैन। तपाईँलाई यस्तो लाग्छ कि यस्तो जिन्दगी पनि जिउनु, म मेरो जिन्दगीलाई सकिदिन्छु। र धेरैले आज यी दिनहरू हामी देख्दछौँ आत्महत्याको बाटो रोजिरहेका छन्। तर के मृत्यु नै जीवनको अन्त्य हो र? के तपाईँले आफैले आफूलाई हत्या गर्दैमा तपाईँभित्र भएको त्यो अमर आत्माको मृत्यु हुन्छ र? प्रिय मित्र, गौण गरेर सोच्नुहोस् त, यो आत्मा अमर छ। यो शरीर यो केही दिनको लागि, केही वर्षको लागि मात्रै हो। यो शरीरको एउटा निश्चित आयु छ, जुन आयुको विषयमा परमेश्वरले अघिबाटै अयुबको पुस्तक 14 अध्यायको 5 पदमा परमेश्वरले मानिसको जीवनका निम्ति एउटा सीमा ठहराइदिनु भएको छ र त्यो सीमा उसले पार गर्न सक्दैन। हरेक जीवित मान्छे एक दिन मर्नुपर्छ। तपाईँले आफ्नो अनन्तको यात्रा कहाँ सुरु गर्न जानुहुँदैछ? जब हामी यस संसारमा मर्छौँ अथवा जब हाम्रो यस संसारमा मृत्यु हुन्छ नि, त्यसपछि दुईवटा मार्ग मानिसका लागि परमेश्वर, सृष्टिकर्ता परमेश्वरले राखिदिनु भएको छ, जसले तपाईँ र मलाई बनाउनु भयो। प्रिय हो, एउटा हो अनन्तको जीवन, एउटा अर्को हो अनन्तको मृत्यु। दुईटै अनन्त छन्, जहाँ कहिले पनि यो आत्मा मर्दैन। प्रिय हो, जहाँ हाम्रो यात्रा कहिले पनि टुङ्गिँदैन। अनन्तको जीवन, जो अनन्तको स्वर्ग, जहाँ अति सुन्दर जग्गा छ, जहाँ कहिले पनि शोक हुँदैन, जहाँ कहिले पनि पीडा हुँदैन, जहाँ कहिले पनि मृत्यु हुँदैन। तर अनन्तको नरक, अनन्तको मृत्यु, जहाँ रात दिन रुवापासी छ, दाराकिटाइ छ, पीडा छ। हेर्नुहोस्, जहाँ अन्धकार छ, एक थोपा पानीको लागि पनि मानिसले कति बेसी तडपिनुपर्छ, तर पनि उसले त्यो जग्गामा पानी पाउँदैन। प्रिय हो, एकातिर रोदन, एकातिर हाँसो, एकातिर अन्धकार, एकातिर ज्योति, एकातिर पीडै पीडा, पीडै पीडा, आगोको झिल त्यहाँनिर दन्किरहेको छ, उसको आत्मा त्यहाँनिर परिराखेको छ। कति धेरै पीडा। प्रिय हो, के तपाईँ यो पीडामा त मुक्त हुन चाहनुहुन्छ? यदि यसो भनेदेखि यो बौरी उठ्नुभएको, पुनरुत्थित हुनुभएको येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। हे मृत्यु, तेरो खेल कहाँ छ? उहाँले घोषणा गर्नुभएको छ। हेर्नुहोस्, आज यो धरतीमा मृत्युलाई जितेर बौरेर उठ्ने कुनै व्यक्ति छ भने, कुनै ईश्वर छ भने केवल त्यो ईश्वर चाहिँ, परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तिनताका शासकहरूले प्रभु येशू ख्रीष्टलाई मार्दा हुँदै, क्रुसमा झुन्ड्याउँदा हुँदै बडो उनीहरूले रमाहट गरे, ठुलो भोज लगाए निश्चय नै उनीहरूले, किनभने उनीहरूको साझा दुश्मनको त्यो दिन त्यहाँनिर क्रुसमा हत्या भएको थियो। उनीहरू बडो रमाएका थिए, तर प्रिय हो, उनीहरूको रमाहट लामो दिनको लागि टिक्न सकेन, किनभने हप्ताको पहिलो दिन बिहानै अथवा आइतबारको दिन बिहान जब मरियम मग्दलिनी र उनका साथीहरू, मित्रहरू त्यो चिहानमा, जुन चिहानमा प्रभु येशू ख्रीष्टलाई राखिएको थियो, उहाँको शरीरलाई राखिएको थियो, उनीहरू त्यो मलम लिएर उहाँको शरीरमा लगाइदिनको लागि, घसिदिनको लागि लिएर गएका थिए। मनमा उनीहरूले सोच्दै थिए, हाम्रो लागि यो ढुङ्गा कसले हटाइदिने नि, किनभने जुन चिहानमा प्रभु येशू ख्रीष्टलाई राखिएको थियो त्यो चिहानको ढोका चाहिँ एउटा ठुलो ढुङ्गाले बन्द गरिएको थियो। अनि उनीहरूको लागि, उनीहरूलाई कठिन थियो त्यो ढुङ्गा हटाएर त्यहाँभित्र गएर येशूको शरीरमा मलम घस्नका लागि चाहिँ। जब उनीहरू त्यो जग्गामा पुगे नि, त्यहाँनिर त्यो ढुङ्गा हटाइएको उनीहरूले पाए। त्यो ढुङ्गा साइडतिर थियो अनि चिहानमा प्रवेश गर्ने ढोका खुला थियो। अनि उनीहरूले यसो हेर्छन्, प्रभु येशूको शरीरलाई उनीहरूले त्यहाँ देख्दैन। मरियम मग्दलिनीले यसो हेर्छिन् अनि त्यहाँ हेर्दा हुँदै येशूको शरीर त्यहाँनिर थिएन। उहाँ त अघिबाटै बौरेर उठिसक्नु भएको थियो। हेर्नुहोस्, अनि उनले गएर कुदेर गएर चेलाहरूलाई बताउँछिन्, पत्रुसलाई बताउँछिन्। अनि पत्रुस र यूहन्ना पनि दगुरेर आएर त्यहाँनिर हेर्छन्, चिहान रित्तो थियो, रित्तो। किनभने उहाँ मृत्युलाई जितेर उहाँले अघिबाटै भविष्यवाणी गर्नुभए अनुसार उहाँ तेस्रो दिनमा चाहिँ बौरेर उठ्नुभयो। हेर्नुहोस्, आज तपाईँ र मेरो लागि कति खुसीको खबर छ। आज हामीले विश्वास गरेको प्रभु येशू ख्रीष्ट परमेश्वर, जिउँदो परमेश्वर हुनुहुन्छ। प्रिय हो, के तपाईँले येशूमाथि विश्वास गर्नुभएको छ? प्रिय हो, के तपाईँहरूले येशू ख्रीष्टलाई चिन्नु भएको छ? छैन भने तपाईँ र मेरो लागि आज एउटा सुन्दर खबर छ। यो इस्टर सन्डेको अवसरमा एउटा बडो आनन्दको शुभ समाचार छ। प्रिय हो, तपाईँहरूले आजको दिनसम्म कति कति समाचारहरू सुन्नुभयो, कति कति उपन्यासहरू पढ्नुभयो, कथाहरू पढ्नुभयो, यस संसारका कति पत्र पत्रिकाहरू पढ्नुभयो, सेकुलर बुक्सहरू पढ्नुभयो। के ती कुराहरूले तपाईँको जीवनलाई ट्रान्सफर्म गर्न सके त? के ती कुराहरूले तपाईँको भित्रको हृदयमा त्यो अनन्तको शान्ति तपाईँलाई दिन सके? के तपाईँले छातीमा हात राखेर भन्दा हुँदै, फलाना, के तेरो हृदयभित्र साँचो शान्ति छ? प्रश्न गर्नुहोस् त। तपाईँले आफ्नो मनलाई सोध्नुहोस्, फलाना, त के आज रात मरिस् भने, तेरो मृत्यु भयो भने त कहाँ जान्छस्? के तपाईँले भन्न सक्नुहुन्छ? तपाईँको दिलले भन्न सक्छ कि म आज रात मेरो मृत्यु भयो भने म स्वर्गमा प्रवेश गर्न सक्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ? प्रिय हो, सक्नुहुन्न भने यो बौरी उठ्नु भएको येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। उहाँ मृत्युलाई जितेर बौरी उठिसक्नु भएको छ। प्रिय हो, उहाँ आज पनि जीवित हुनुहुन्छ। उहाँ आज पनि तपाईँ र मेरो मनको पीडालाई मलम लगाउनको लागि उहाँ सक्षम हुनुहुन्छ, तयार हुनुहुन्छ। यति हो, तपाईँले आफ्नो हृदय चाहिँ उहाँलाई दिनुपर्छ। तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। मानिस जाति, भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा दाउद राजाले भन्नुहुन्छ, मानिस जाति चाहिँ आमाको गर्भदेखि नै पापमा गर्भधारण भएको हुन्छ। यसैले गर्दा प्रिय हो, यस संसारमा कसैले पनि भन्न सक्दैन कि म पापी छुइनँ, म धर्मी भनेर कसैले पनि दावा गर्न सक्दैन। रोमीको पत्र 3 अध्यायको 10 पदमा यस्तो लेखेको छ, धर्मी कोही छैन, एउटै पनि छैन। 3 अध्यायको 23 पदमा लेखेको छ कि यस संसारमा परमेश्वरलाई खोज्ने कोही पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
आज मानिसभित्र त्यो दया र माया थोरै व्यक्तिमा मात्र पाइन्छ। र हेर्नुहोस् त, मानिसभित्रको स्वार्थीपना, आज यो संसार कति स्वार्थी बनेर गएको छ। प्रिय हो, यो किन? यो पापको कारणले गर्दा हो। र यही पापले कालान्तरमा घिस्याउँदै घिस्याउँदै तपाईँ र मलाई नरकमा लिएर जान्छ। प्रिय हो, नरकमा। यसर्थ यो पापबाट छुटकारा पाउने एउटै मात्र उपाय प्रभु येशू ख्रीष्ट, बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मानिसको रूपमा यस पृथ्वीतलमा आउनुभयो। आजभन्दा लगभग 2026 वर्ष अगाडि एउटा कन्याको गर्भमा आउनुभयो, मरियमको गर्भमा आउनुभयो। पवित्र आत्माबाट उनी गर्भवती भइन् र प्रभु येशू ख्रीष्ट उनको गर्भमा आउनुभयो र उहाँ संसारमा जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो। 33.5 वर्षको उमेरमा उहाँले आफ्नो प्राण तपाईँ र मेरो लागि दिनुभयो। हेर्नुहोस्, यसकारण तपाईँ डरमा हुनुहुन्छ, नडराउनुहोस्। सबै डरबाट, मृत्युको डरबाट, भविष्यको चिन्ता र डर फिक्रीबाट, अन्यौलताबाट छुटकारा दिने व्यक्ति प्रभु येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा तपाईँका सबै पापहरूलाई लिएर मरिसक्नु भएको छ। प्रिय हो, तपाईँ अशान्तिमा हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई त्यो क्रुसबाट दुई हात फैलाएर तपाईँलाई बोलाइराख्नु भएको छ। हे सबै परिश्रम गर्ने र बोझले दबिएको, भारीले दबिएका हो, चिन्ताले दबिएका हो, फिक्रीले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु भनेर उहाँले भनिराख्नु भएको छ। प्रिय हो, प्रभु येशू ख्रीष्ट त्यो चिन्ता बिसाउने थलो हुनुहुन्छ। बाइबलमा यसरी लेखेको छ, पहिलो पत्रुस 5 अध्यायको 7 पद, तिम्रा सबै चिन्ता र फिक्री म माथि राखिदियो। प्रिय हो, तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तपाईँको मनमा डर छ, तपाईँ अन्यलतामा हुनुहुन्छ, तपाईँ असुरक्षामा हुनुहुन्छ, तपाईँलाई अशान्ति छ, पीडा छ, होइन? तपाईँ एक्लो हुनुहुन्छ, बेसहारा हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँलाई सहारा दिनको लागि, तपाईँका सबै पीडालाई बोक्नको लागि, चिन्ता र फिक्रीको भारी बोक्नको लागि तयार हुनुहुन्छ। बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्ट तपाईँलाई तपाईँको सबै बोझलाई बोक्नको लागि उहाँ सक्षम हुनुहुन्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वर जसले आकाश सृष्टि गर्नुभयो, जसले पृथ्वी बनाउनु भयो, जसले ब्रह्माण्ड बनाउनु भयो, जसले तपाईँलाई र मलाई पनि सृष्टि गर्नुभयो। प्रिय हो, यसर्थ आज इस्टर सन्डेको यो अवसरमा तपाईँलाई उहाँले बोलाइराख्नु भएको छ। म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु, तिमीलाई शान्ति चाहियो, म तिमीलाई शान्ति दिन्छु, उहाँले भनिराख्नु भएको छ। प्रिय हो, यसका लागि यति हो, तपाईँले आफ्नो पापलाई, त्यो जन्मेका पापलाई स्वीकार गर्नुपर्छ। तपाईँभित्र भएको त्यो कुरूपतालाई मानिलिनुपर्छ। हे प्रभु, म कुरूप मान्छेमाथि दया गर्नुहोस्, म भ्रष्ट मान्छेमाथि दया गर्नुहोस्, मेरो मनमा शान्ति छैन, म जन्मेको पापी हुँ। तपाईँले तपाईँभित्र भएको त्यो पापलाई, अधर्मलाई, अपराधलाई देख्न सक्नुपर्छ। तपाईँले कति नराम्रो कुराहरू मनमा सोच्नुभयो, कति नराम्रो कुराहरू कल्पना गर्नुभयो, पछाडि फर्केर हेर्नुहोस् त, तपाईँले आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस् त, ती दिनहरूलाई, विगतलाई सम्झिनुहोस्, तपाईँ कस्ता कस्ता अवस्थाबाट भएर जानुभयो। के तपाईँले आजको दिनसम्म आउँदा आउँदै सबै असली चाल चल्नुभयो, असली कुरा बोल्नुभयो, असली कुरा चिताउनु भयो, असली कुरा सोच्नुभयो? मानिसको मनमा कल्पना भएका ती हरेक दुष्ट विचारहरू पाप हुन्, जुन पापले तपाईँ र मलाई घिस्याएर नरकमा लैजान्छ, जुन पापले तपाईँ र मलाई अझै अशान्त, अझै अशान्त बनाउँछ। प्रिय हो, यी कुराहरूलाई स्वीकार गरेर यति भन्नुपर्छ, हे प्रभु येशू, म पापी हुँ भन्ने कुरा म स्वीकार गर्छु, म माथि दया गर्नुहोस्, म तपाईँलाई विश्वास गर्छु, तपाईँ मेरो लागि मर्नुभयो, तपाईँ मेरो लागि गाडिनुभयो र तपाईँ मेरो लागि पुनरुत्थित हुनुभयो, तपाईँ बौरेर उठ्नुभयो, यो कुरामा म विश्वास गर्छु। मेरो हृदय तपाईँको मन्दिर रहेछ, तपाईँ म भित्र बास गर्न चाहनुहुँदो रहेछ। हे प्रभु, म भित्र आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्, मेरो हृदयको ढोका सदा सदाको लागि तपाईँका लागि म खोलिदिन्छु भनेर तपाईँले भन्नुहोस्। प्रिय, तपाईँले यति भन्नुभयो भने यो बौरी उठ्नुभएको र पुनरुत्थित हुनुभएको येशू ख्रीष्ट तपाईँको हृदयभित्र बास गर्नको लागि आउनुहुन्छ। तपाईँका सारा पापलाई उहाँले क्षमा गरिदिनुहुन्छ र उहाँले उहाँको पुत्र येशू ख्रीष्टको रगतले, उहाँको रगतले तपाईँका सबै पापलाई धोइदिनुहुन्छ। तपाईँको पापलाई उहाँले कोट्याउनुहुन्न, केलाउनुहुन्न, बिर्सिदिनुहुन्छ र तपाईँलाई धर्मी बनाउनुहुन्छ। मानौ तपाईँले आजको दिनसम्म कुनै पाप गर्नु भएन, तपाईँलाई एउटा नयाँ मानिस बनाउनुहुन्छ। तपाईँको हृदयमा उहाँले शान्ति, आनन्द, खुसी हालिदिनुहुन्छ र तपाईँले प्रार्थना गर्दा उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। तपाईँको वर्तमान र भविष्य अनि अनन्त उहाँले सुरक्षित गर्नुहुन्छ। तपाईँलाई मृत्युबाट जीवनमा सार्नुहुन्छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पदमा यसरी लेखिएको छ, जसले उहाँलाई विश्वास गर्छन् उनीहरूलाई उहाँले चाहिँ त्यो मृत्युबाट जीवनमा सार्नुहुन्छ। हेर्नुहोस्, उहाँले भन्नुभएको छ, बौरी उठाएर जीवन म नै हुँ। उहाँले यसरी भन्नुभएको छ। प्रिय हो, यस कारणले गर्दा त्यो कहिले नटुङ्गिने जीवन, त्यो अनन्तको जीवन तपाईँ चाहनुहुन्छ? यसको लागि केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रिय हो, संसारमा तपाईँले यो शान्तिको खोजमा आफ्नो जीवन कति कति व्यतीत गर्नुभयो, गरिसक्नुभयो, भौतारिनुभयो, यहाँ जानुभयो, त्यहाँ जानुभयो, तपाईँले पाउनु भएन। एक फेर येशू ख्रीष्टलाई चाखेर त हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ, उहाँ अति अति भला हुनुहुन्छ। प्रिय हो, उहाँ तपाईँलाई बचाउनको लागि सामर्थ्य हुनुहुन्छ। तपाईँलाई उहाँले स्वागत गर्नको लागि उहाँ तयार हुनुहुन्छ, तपाईँको पर्खाइमा हुनुहुन्छ। प्रिय हो, यस कारणले गर्दा किन अशान्तिमा यो संसारमा जिउनुहुन्छ? किन पापमा यो संसारमा जिउनुहुन्छ? किन परमेश्वर रहित जीवन यो संसारमा जिउनुहुन्छ? किन निराश उदास जीवन जिउनुहुन्छ? किन खल्लो जीवन, एक्लो जीवन जिउनुहुन्छ? आउनुहोस् येशू ख्रीष्ट कहाँ, जो तपाईँको अति नजिकको मित्र बनिदिनुहुन्छ, जो तपाईँको बाबु, टुहुराहरूको बाबु, विधवाहरूका स्वामी उहाँ हुनुहुन्छ। प्रिय हो, जतिले उहाँलाई विश्वास गर्छन् उनीहरूलाई उहाँले उहाँको पुत्र, उहाँको छोरा, उहाँको छोरी बनाउनुहुन्छ। यसर्थ आउनुहोस्, यो येशू ख्रीष्टलाई स्वीकार गर्नुहोस्। यो प्रभु येशू ख्रीष्ट तपाईँका लागि, केवल तपाईँका लागि मर्नुभएको हो। तपाईँलाई जीवन दिनका लागि उहाँले मृत्यु रोज्नु भएको हो। र यो पुनरुत्थित भएको येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने प्रिय हो, एक दिन यस्तो समय आउँछ तपाईँलाई त्यो मृत्युबाट उहाँले तपाईँलाई बौराएर उठाउनुहुन्छ। यस कारणले गर्दा येशू ख्रीष्टमाथि विश्वास गर्न ढिला नगर्नुहोस्। आज नै मौका हुँदा नै, समय छँदा नै यो येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र यो महान मुक्तिलाई स्वीकार गर्नुहोस्। प्रभुले तपाईँहरूलाई यी कुराहरू बुझ्नको लागि सहायता गर्नुभएका हुन्। धन्यवाद।